Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म खान गइरहेको छु बोन म्यारो। देखिसक्नुभयो हजुरहरूले। आज यो बोन म्यारो चाहिँ 3 केजी रहेको छ भने यहाँनिर चाहिँ रहेको छ बफ ग्रेभी र यहाँ चाहिँ थोरै माम रहेको छ। अब चाहिँ खाम ढिला नगरी बोन म्यारोबाटै सुरु गरौँ। कसैलाई पनि सक्यो होला। मलाई चाहिँ खासै खान चाहिँ आउँदैन साथीहरू। खानालाई त्यो बाहिरको मासु पनि खान चाहिँ मिल्छ भनेर भन्ने थियो। Style. Look at this. यसमा चाहिँ हावा छिर्नुहुन्न तान्ने बेला। मलाई पनि खाना चाहिँ आउँदैन, पाक्नै पाएछ। कसरी पो खाऊँ। धेरै लामो पनि भएर ठुलो पनि भएर होला। Look at this, totally खाली भयो यो चाहिँ। राखौँ। You can see this. फुटी गयो। So yum. राम्रोसँग खाएँ मैले। मुला कतार। ग्रेभी पनि सेलाइसकेछ। सरी, मसँग गाजर र डल्ले खुर्सानी पनि छ, म भन्नु बिर्सेछु। माम खान मन लाग्यो, सुरुमा माम खाऊँ। डल्ले। यसपालिको नयाँ डल्ले भएर होला पिरो छैन, सो that मैले चाहिँ तिनवटाले। यो पनि पिरो छैन, पिरो छ तर त्यस्तो धेरै पिरो चाहिँ छैन। So let's have another one. यो छ है, यसलाई पनि यसरी झार्न सकिएला त। अलिक तानौँ है त। नआउनेलाई मैले जुगाड लिएर आएको छु, चपस्टिक। यसलाई चाहिँ यस्तो गरेर झार्दा झर्छ कि नै भनेको त यहीँभित्र मैले कालाकुलुक पो बनाइदिएँ। टुक्रा टुक्रा भएर झर्दैछ। यहाँ चाहिँ खाली भयो, यो पनि खाली भएकोलाई चाहिँ किनभने त्यो स्पेस पुग्दैन। Look at this. मामसँग खाऊँ। So yum. यो चाहिँ बफको के भन्छ, करङ ह्याकुला भन्छ नि, हामी चाहिँ त्यस्तो भन्छौँ। तपाईँहरू के भन्नुहुन्छ थाहा भएन, यसलाई इङ्ग्लिसमा के भन्छ मलाई थाहा भएन, ठाउँ अनुसार छुट्टै भन्छ होला, तर यो बफकै एउटा पार्ट हो। पिरो छैन, पिरो छैन रहेछ।
यसमा चाहिँ कुरकुरे हड्डी हुन्छ, खान चाहिँ मजा आउँछ हड्डी मनपर्नेलाई चाहिँ। Look at this. सेलाइसकेछ। निस्किँदैन त हाउ। टुक्रा टुक्रा भएर आयो सबै, किनभने मैले चपस्टिक यस्तो बनाइदिएँ, यसलाई पनि त्यस्तै बनाइदिउँ। ल म त सक्यो भन्ने ठाने त रहेछ अझै, अब चाहिँ फिनिस्ड होला। यसलाई पनि खाइहालौँ, जम्छ नत्र भनेदेखि यो पनि थोरै ग्रेभी हालौँ। यो मात्रै चाहिँ अलिक धेरै नै ओइली हुँदो रहेछ, सो that मैले चाहिँ मामसँग खाने विचार गरेँ। मुखमा जाने बित्तिकै कस्तो मजाले मेल्ट हुने क्या। पिरो रहेछ। ह्याबिट तर तातो। फाइनली एउटा चाहिँ तान्न सफल भएँ म। यसरी हेर्नु मिल्दो रहेछ क्या यार मलाई चाहिँ। Look at this. सानो सानो हड्डीको टुक्राहरू रहेछ।
छन त राम्रै छ, तर आधा मात्रै झऱ्यो पनि बिचबाट। यो चाहिँ झर्ला जस्तो छैन गाइज। यस्तै नै झार्नु पर्ला यसलाई चाहिँ। पनि फिनिस्ड। यो पनि सकिएको बाई the way. वा, अहिले चाहिँ म खाइसकेर आएँ, तर मेरो भिडियो चाहिँ बिचैबाट रेकर्ड हुन छोडेछ। सो सरी फर that भन्न आएको। अहिले चाहिँ मैले पनि अहिले भर्खर थाहा पाएँ, किनभनेदेखि म ब्याक क्यामेराले सुट गरिरहेको थिएँ, अनि अहिले सकेर चाहिँ अफ गर्नु, क्यामेरा अफ गर्नु पऱ्यो भनेर आउने बेलामा चाहिँ स्टोरेज फुल भएर चाहिँ भिडियो नै स्टप भइसकेको थिएछ। तर धन्न अलिकति हाफभन्दा धेरै जस्तो चाहिँ सुट भएको रहेछ, सो that मैले चाहिँ त्यही भिडियो हालिदिएँ। अब चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ त्यस्तो हुँदैन होला, I hope नहोस्। So thank you so much हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ, र हजुरहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। नमस्ते।